यदि उहाँले त्यस्तो राम्रो काम गर्नुभएको रहेछ, ल मैले माने होइन, उहाँले काठमाडौँमा राम्रो काम गर्नुभएको रहेछ भने त राम्रो काम गर्ने ठाउँमै नै उठ्नु पर्थ्यो नि त। यहाँ त रेणु दाहालले राम्रो गर्नुभएको थियो, यहाँ रेणु दाहाल नै उठ्नु भएको थियो, उहाँ ठिकै थियो त, किन प्रतिस्पर्धा गर्न आउनुपर्ने जरुरत त थिएन होइन। सबैभन्दा विकासको पूर्वाधार भनेको बाटो हो। मान्छेहरूको घटनास्थलमा कति मृत्यु भएको देख्नु भएको छ? बाटोको कारणले गर्दा, समयमा उपचार नपाएको कारणले कति मान्छेहरू घटनास्थलमा मृत्यु हुन्छ नि त। अहिले हामी हेर्नु न, पहिला पहिला 1.5 देखि 2 घन्टा लाग्ने ठाउँमा अहिले हामी आधा घन्टादेखि 45 मिनटभित्र नारायणघाट पुग्छौँ। म जेन्जी नै हो होइन हुन त, तर पनि मैले चाहिँ यो अहिले भर्खर आएको यो हावाहुरी जस्तो टाइपको लाग्छ मलाई, यो कुराहरू एकदम बकवास जस्तो लाग्छ के हुन्छ नि, उडाएर लिएर जाने टाइपको, जसको जग हुँदैन त्यो घर पनि त बलियो हुँदैन नि त होइन। कुनै त्यो छैन, त्यो हेर्दा तपाईँहरूलाई त्यस्तो लाग्यो, त्यो भिडभाड होइन, त्यो अन्तबाट लिएर आएर अर्थात् मान्छे सँगसँगै लिएर हिँडेर त्यो भिडभाड देखिने होइन कि पिर मर्काहरू दुःखहरू बुझ्ने भनेको चाहिँ रेणु दाहालले नै हो।
जनता त फेरि उतै छ नि त, भिडभाड हेर्नु न उनका नेता होइन, उनका
अहिले भर्खर आएकोलाई त के थाहा छ त नि, कहाँ के भइरहेको छ भनेर।
होइन, तपाईँले त यसरी भनिदिनु भयो होइन, देशमै चर्चा भएको मान्छे सोबिता गौतम होइन, धेरै फ्यान फलोवर भएको, उनका चाहिँ हरेक एउटा पोस्टमा मात्रै बीसौँ हजार लाखौँ लाख लाइक जाने नेतालाई पनि सामान्य केही होइन जस्तो खालको व्याख्या गरिदिनु भयो। तपाईँले अलि हेपेरै भनिदिनु भयो कि यो साँच्ची यथार्थ हो?
होइन, मैले त्यस्तो हेप्ने टाइपले भनेको होइन, उहाँ पनि एक अब्बल नारी नै हुनुहुन्छ, उहाँलाई नि मैले एकदम सल्युट गर्छु होइन। उहाँ नारी हो, नारीलाई सम्मान गर्नुपर्छ, उहाँ आफ्नो ठाउँमा ठिक पनि हुनुहुन्छ। तर पनि यहाँ प्रतिस्पर्धा गर्न आउँदाखेरि चाहिँ एक अब्बल नारी महिलाले केही गर्न सक्दैनन् भन्ने यो हाम्रो समाज र देशमा महिलाले काम गरेर यो 9-9 वर्षको कार्यकालमा यति राम्रो उपलब्धि हासिल गरेर कुनै पनि नराम्रो कामहरूको चिटहरू आजसम्म फेला परेको छैन। त्यसरी यो भरतपुरलाई चिनाएर अन्तर्राष्ट्रिय स्तरमा चिनाउन सक्ने एक सफल नारीमाथि चाहिँ कमसेकम प्रतिस्पर्धा गर्न नआएको भए उचित हुन्थ्यो कि।
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम दिपा भट्टराई, भरतपुर 25 शान्ति चोकमा बस्छु।
दिपा भट्टराई। रातै पहिरन लाएर आउनु भएको छ, ताराको टोपी लाउनु भएको छ, ताराको ब्याज लाउनु भएको छ। अब यो उमेरमा त अर्कै निलो खालको रङ लाएर हिँड्ने हो, कहाँ रातो लाउने हो भनेर हिँडेका छन्। तपाईँ रातो लाउनु भएछ, त्यो पनि तारा। के छ, खुसी नै हुनुहुन्छ नि?
एकदम हामी महिलालाई सुहाउने नै रातो, अनि त्यही माथि रातो टोपीमा अनि सेतो तारा लगाउन पाउँदा त एकदम खुसी छु।
त्यो अनुहारमा पनि झम्की मतलब देखिराखेको छ, चमक त देखिराखेको छ।
चमक आउँछ नि त हामी लेडिजहरूलाई त रातो चिजले, त्यही भएर रातो मनपर्छ।
यो रातो रङ मात्रै हो कि परिवर्तनको पनि कुरा हो यसमा, के हो खासमा?
यसमा यो रातोमा धेरै परिवर्तन छ, यो अरू अरू कलरहरू एकदम फिक्का पर्छ कि रातोको अगाडि, त्यही भएर एकदम बेस्ट भनेको रातो नै। सबै चिजलाई परिवर्तन, विकासदेखि सबै निकास सिस्टम, यो सबै नियम कानुन सब चल्ने नै रेड कलर।
ओके, अब रेणु दाहाल कस्तो लाग्छ भनेर तपाईँलाई सोधौँ भने अब प्रश्न गर्नै परेन।
हजुर
रातो तारा भनेपछि पक्कै पनि रेणु दाहाल भइहाल्नुभयो होइन।
हजुर
अब के छ, चुनावमा त यहाँ अलि मिश्रित छ, तपाईँहरू रेणु दाहाल भन्नुभएको छ, चितवनको धेरै सङ्ख्या जनताहरू चाहिँ सोबिता गौतम भन्दै हिँडेका छन्, रासोपा भन्ने कुरो छ भन्ने छ, नयाँ शक्ति चाहियो, परिवर्तन चाहियो, युवा चाहियो भन्ने छ। तपाईँ फेरि युवा हुनुहुन्छ, फेरि पुरानोतिर लाग्नुभयो।
म युवा भए पनि म जेन्जी नै हो होइन हुन त, तर पनि मैले चाहिँ यो अहिले भर्खर आएको यो हावाहुरी जस्तो टाइपको लाग्छ मलाई, यो कुराहरू एकदम बकवास जस्तो लाग्छ के हुन्छ नि, उडाएर लिएर जाने टाइपको, जसको जग हुँदैन त्यो घर पनि त बलियो हुँदैन नि त होइन। कुनै त्यो छैन, त्यो हेर्दा तपाईँहरूलाई त्यस्तो लाग्यो, त्यो भिडभाड होइन, त्यो अन्तबाट लिएर आएर अर्थात् मान्छे सँगसँगै लिएर हिँडेर त्यो भिडभाड देखिने होइन कि
जनता त फेरि उतै छ नि त, भिडभाड हेर्नु न उनका नेता होइन, उनका नेताहरू गएको ठाउँमा छुन जनताहरू लालायित छन् क्या
त्यो होइन, त्यो हेर्दा तपाईँहरूलाई त्यस्तो लागेको हो। कतिपय ठाउँमा यस्तो हेर्नु, हाम्रै मासहरूमा पनि अब त्यस्तो भित्री तरिकाले हुन्छ नि, हाम्रै मान्छेहरू अब हो रहेछ आउनुमा रहेछ भने त अर्को विपक्षी मान्छे पनि त्यहाँ गएको हुन्छ क्या। हेर्नु त्यो देख्दाखेरि त्यहाँ मासहरू एकदम त्यस्तो देखाइएको पपुलर गराउनको लागि, अन्यथा सबै टिमहरूलाई त्यहाँ जोडजाड पारेर त्यस्तो देखाइएको मास हो। योलाई कुनै एकदम भिड राम्रो हो, यसले एकदम धेरै मास ल्याउँछ, ऊ हुन्छ, मत धेरै आउँछ, यस्तो उस्तो भन्ने कुरालाई चाहिँ मैले मान्दिनँ।
होइन। माहौल फेरि सोबिता गौतमको पनि छ भन्ने कुरा छ है, हेर्नुहोस् है फेरि
त्यो यसो हेर्दाखेरि चाहिँ सोबिताजी र अनि रेणु दाहाल बिच चाहिँ हल्का प्रतिस्पर्धा टाइपको हो कि भन्ने जस्तो चाहिँ देखिएको हो। तर यसमा चाहिँ हामी एकदम निश्चित छौँ, ढुक्क पनि छौँ, यो कुनै यो भ्रम हो। रेणु दाहालले जतिको काम गर्ने र यो हाम्रो यो क्षेत्र नम्बर 3 मा यो भित्रभित्रको यो चोक चोक गल्ली गल्लीहरूको पिर मर्का अनि यो आदिवासी जनजातिहरू सबैजना क्षेत्रहरू सबैजना जात जातिहरू मिसेर हाम्रो यो भएको ठाउँहरू हो नि त यो पछिल्लो भेगतिर। अनि त्यो हुँदाखेरि चाहिँ पिर मर्काहरू दुःखहरू बुझ्ने भनेको चाहिँ रेणु दाहालले नै हो। अहिले भर्खर आएकोलाई त के थाहा छ त नि, कहाँ के भइरहेको छ भनेर।
होइन। तपाईँले त यसरी भनिदिनु भयो होइन, देशमै चर्चा भएको मान्छे सोबिता गौतम होइन, धेरै।
फ्यान फलोवर भएको, उनका चाहिँ हरेक एउटा पोस्टमा मात्रै बीसौँ हजार लाखौँ लाख लाइक जाने नेतालाई पनि सामान्य केही होइन जस्तो खालको व्याख्या गरिदिनु भयो। तपाईँले अलि हेपेरै भनिदिनु भयो कि यो साँच्चै यथार्थ हो?
होइन होइन, मैले त्यस्तो हेप्ने टाइपले भनेको होइन। उहाँ पनि एक अब्बल नारी नै हुनुहुन्छ, उहाँलाई पनि मैले एकदम सल्युट गर्छु होइन। उहाँ नारी हो, नारीलाई सम्मान गर्नुपर्छ, उहाँ आफ्नो ठाउँमा ठिक पनि हुनुहुन्छ। तर पनि यहाँ प्रतिस्पर्धा गर्न आउँदाखेरि चाहिँ एक अब्बल नारी महिलाले केही गर्न सक्दैनन् भन्ने यो हाम्रो समाज र देशमा महिलाले काम गरेर यो 9-9 वर्षको कार्यकालमा यति राम्रो उपलब्धि हासिल गरेर कुनै पनि नराम्रो कामहरूको चिटहरू आजसम्म फेला परेको छैन। त्यसरी यो भरतपुरलाई चिनाएर अन्तर्राष्ट्रिय स्तरमा चिनाउन सक्ने एक सफल नारीमाथि चाहिँ कमसेकम प्रतिस्पर्धा गर्न नआएको भए उचित हुन्थ्यो कि। यो त जनताहरूले मनन गरिसकेको छ नि त। हेर्दा जस्तो सुकै यो पपुलर हुन्छ नि अहिले टिकटकर युट्युबर च्यानलहरूबाट यो एकदम यो घन्टी यस्तो घन्टीमय छ देश, यस्तो परिवर्तन ल्याउँछ ह्यान त्यान भने पनि परिवर्तन अर्थात् नियम कानुन भनेको सिस्टमले चल्ने हो। उहाँले पनि आजसम्म त्यो सिस्टमलाई नै लागू गरेर नियम कानुनलाई नै लागू गरेर त गर्नुभएको थियो नि त होइन।
होइन, चर्चित नेता हो नि त उहाँ त, रेणु दाहाल भन्दा त चर्चित नेता हो उहाँ।
एकदम होइन होइन होइन, त्योभन्दा पनि रेणु दाहाल जतिको हाम्रो यो होइन होइन, त्यस्तो हुँदैन नि।
त्यति चर्चा काफी छैन चुनाव जित्नलाई भने।
त्यसै आएर पपुलर भएको जित्नका लागि र काम गरेर यहाँ देखिएको चिनिएकोमा फरक पर्छ।
ए, कामै गर्नुपर्ने हो।
रेणु दाहाल भनेको चाहिँ यहाँ हाम्रो क्षेत्र नम्बर 3 लाई उज्यालो बनाएको यो बाटोघाटो सडकहरूदेखि अब यो तल्लो भेगको यो तटबन्धहरूदेखि कृषि काममा, अब स्वास्थ्यमा, शिक्षामा जताततै रेणु दाहालको कति धेरै योगदान छ हेर्नु त। अनि त्यो भएको कारणले गर्दा उहाँ भर्खरै आउनु भएको कि उहाँले के काम गर्नुहुन्छ र कस्तोसम्म उहाँले गर्नुहुन्छ भन्ने त हामीलाई कुनै आकलन नै छैन नि त।
होइन, काठमाडौँमा त उहाँले गएर आइसक्नु भयो नि त।
होइन होइन, त्यस्तो
अरबौँको चाहिँ बजेटहरू मैले चाहिँ काठमाडौँको चाहिँ त्यो खालको विकट ठाउँमा पनि एम्बुलेन्स न ठाउँमा जाने न ठाउँमा मैले चाहिँ एम्बुलेन्सहरू पठाएँ होइन, अरबौँको बजेट खनाएँ भनेर चाहिँ उहाँले पनि त भन्नुभएको छैन आफ्नो कामको त तारिफ त प्रशंसा त गर्नुभयो त।
होला उहाँ भन्नुभएको भए त होइन। यदि उहाँले त्यस्तो राम्रो काम गर्नुभएको रहेछ, ल मैले माने होइन, उहाँले काठमाडौँमा राम्रो काम गर्नुभएको रहेछ भने त राम्रो काम गर्ने ठाउँमा नै उठ्नु पर्थ्यो नि त। यहाँ त रेणु दाहालले राम्रो गर्नुभएको थियो, यहाँ रेणु दाहाल नै उठ्नु भएको थियो, उहाँ ठिकै थियो त, किन प्रतिस्पर्धा गर्न आउनुपर्ने जरुरत त थिएन होइन। राम्रो काम गरेको भए उहीँ नै उचित हुनुहुन्थ्यो उहाँ। अब यहाँ आउनुभयो ठिकै छ, केही फरक पर्दैन, उहाँलाई पनि सल्युट मार्नुपर्छ। तर पनि यहाँ चाहिँ रेणु दाहालको जित चाहिँ सुनिश्चित छ। क्षेत्र नम्बर 3 का जनताहरूले एकदम मन मनमा सबैको हुन्छ नि, जनजनमा रेणु दाहाल तारा चिन्ह नै काफी छ।
भनेको रातो रङको अगाडि निलो रङ फिका भयो, साँच्ची हो?
अरू एकदम फिक्का हो यो चाहिँ, हामीले त एकदम 100% स्योर
फेरि जेनजीहरू तपाईँ फेरि अलि अर्कै छ क्या कुरा, अब की बार बालेन सरकार भनेर हिँडेका छन्, सोबिता गौतम कानुन मन्त्री भन्ने कुराहरू छ, हल्ला त्यो छ।
है। हामी पनि जेन्जी हो, हामी पनि एकदम रेड कलरमा विश्वास गर्ने।
अब रेणु दाहालको त अब स्थानीय स्तरमा काम गर्नुभयो, क्षमता अब त कहाँ केन्द्र सरकारमा अथवा केन्द्रीय स्तरमा गएर काम गर्न सक्ने क्षमता छ र भन्छन् क्या।
त्यस्तो हुँदैन। आजसम्म गरेको महिलाहरूलाई क्षमता भनेर त्यसरी तुलना चाहिँ गर्न मिल्दैन। आज 9-9 वर्ष कार्यकाल गरेर यत्रो सङ्घर्ष गरेर भरतपुरलाई यस्तो राम्रो बनाउनु भएको छ, ठाम ठामको दुःख पिरहरू सबैहरू मनन गरेर यस्तो गरेको महिलालाई केही गर्न सक्दैन, यो असक्षम छ भनेर के अरे त्यो गर्न मिल्छ त ट्याग लगाउनु?
होइन, बाटो बनाउँदैमै सबै गर्यो भन्ने हो र।
त्यस्तो हुँदैन। बाटो सबैभन्दा विकासको पूर्वाधार भनेको बाटो हो। मान्छेहरूको घटनास्थलमा कति मृत्यु भएको देख्नु भएको छ? बाटोको कारणले गर्दा, समयमा उपचार नपाएको कारणले कति मान्छेहरू घटनास्थलमा मृत्यु हुन्छ नि त। अहिले हामी हेर्नु न, पहिला पहिला 1.5 देखि 2 घन्टा लाग्ने ठाउँमा अहिले हामी आधा घन्टादेखि 45 मिनटभित्र नारायणघाट पुग्छौँ होइन। यो कारण चाहिँ के हो त नि? बाटोघाटोको कारणले होइन। भन्नुहुन्छ बाहिर बाटोघाटो विकास खालि बाटो सडक सडकले हुन्छ नि।